कहने छेलौं आबु आबु आस हम लगौने छी रंग बिरंगी मेला में अहीं के बाट हम ताकै छी।
Hello guys and welcome back to my new vlog. र आजको ब्लग एकदमै स्पेसल हुनेवाला छ, किनभने आज हामी विराटनगरदेखि गइरहेको छौँ लाहान। किनभने हामी लाहानमा एकदमै ठुलो मेला लागेको छ होइन, वैशाख 1 गते ठ्याक्कै। र आज 83 एक महिना 1 गते हो र हामी सिधै बिहानै 6 बजे नै निस्क्यौँ विराटनगरदेखि र हामी एक्सप्लोर गर्नेछौँ लाहानको सबभन्दा ठुलो मेला फुलबारी मेला। र हामीसँग छ हाम्रो सुरज दाई र सुरज दाईले हाम्रो फुलबारी मेलाको बारेमा विशेषता र हामी किन जाँदैछौँ, किन जानुपर्ने नै छ भनेको बारे भन्नुहुन्छ।
हेलो गाइस, आज आरपी भाइको न्यू ब्लगमा welcome गर्न चाहन्छु। आज वर्षको पहिलो दिन 1 गते हामी लाहानको यात्रामा छौँ र लाहान हामी विशेष त के को लागि जाँदैछौँ भन्दाखेरि त्यहाँनिर एउटा विशेष मेला लाग्दछ 1 गते, फुलबारी मेला भनेर परिचित छ र त्यो फुलबारी मेला एकदमै प्रख्यात मेला हो। त्यो आजदेखि होइन, सयौँ वर्षदेखि त्यहाँनिर लाग्ने गरेको छ। सयौँ वर्षभन्दा पनि हजारौँ वर्षदेखि भन्दा पनि हुन्छ। हामी किन जाँदैछौँ भन्दाखेरि यो मेला आफैमा विशेष छ, आज 1 गते लाग्ने गर्दछ र साथै मेला हामी किन जान्छौँ भन्दाखेरि मेलाको एउटा ऐतिहासिक महत्त्व त छँदैछ, साथै यदि हामी युवाहरू मेला गएनौँ भने त्यो मेला एक दिन एक दिन हराएर जान्छ, त्यो मेला लाग्ने नै छैन। यसले त्यो ऐतिहासिक मेलालाई बचाउनलाई पनि हामी त्यो ऐतिहासिक धरोहर हो, त्यो मेला पनि हाम्रो एउटा ऐतिहासिक धरोहर नै हो र त्यो धरोहरलाई हामीले बचाउनलाई हामीले मेला जानुपर्ने हुन्छ। मेला हामी जान्छौँ।
अझ हामी बढी अब कुरा गर्दैनौँ, अब सिधै हामी लग्छौँ तपाईँलाई फुलबारी मेलालाई एक्सप्लोर गर्नेछौँ। फुलबारी मेला
महेश पछाडि गएको छ, हेर्नुहोस्
ए हेर्नुहोस्,
महेन्द्र राजमार्ग अन्तर्गत
लाहान जाने क्रममा हेर्न सक्नुहुन्छ बाटोमा एउटा रुख होइन, त्यो भित्रबाट तार गएको छ। एकदमै रुखलाई नकाटिकन तपाईँलाई तार रुखभित्रबाट पास गरिदिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै अनौठो रुख हेर्दाखेरि लागिरहेको छ, तर एकदमै यो नेचरलाई होइन सेभ गर्दै यो रुखलाई बचाएको छ।
आज हामी सप्तरीको बरबजियामा रहेको पेरा भण्डारलाई पनि एक्सप्लोर गर्नेछौँ र आज मेला जाने क्रममा यहाँ हामी आइपुगेका छौँ। श्री बाबा बैजनाथ फेमस पेरा भण्डारमा आइपुगेका छौँ। यो सप्तरीको फेमस पेरा भण्डारमध्ये एक हो र यहाँको ओनर हुनुहुन्छ
जगदीश शर्मा।
जगदीश शर्मा सर।
र यहाँको जुन असली छ नि, असली पेडा भण्डार कुन हो ठ्याक्कै त्यो यो नै हो।
यही हो बाबा बैजनाथ।
सबले त्यही भन्छ कि यो असली हो भनेर, मतलब एक्ज्याक्ट पुरानो पुरानो
अब पुरानो बनेको तपाईँको एउटा बुवाको छोरा हुन्छ, पाँचवटा त बुवाको नाउँ त भन्नै पर्छ। बाबा श्री बाबा बैजनाथको आविष्कारक यही हो पेडाको नाउँ के भन्ने अब।
ए यही हो त्यो चाहिँ।
यही हो आविष्कारक।
त्यही त सब अगाडि अब कसरी मान्छे चिन्छ कि ठ्याक्कै यही हो भनेर, मतलब हुन्छ नि कन्फ्युज, कसरी चिन्छ कि यही पुरानो, सबले त्यही नाम लेखेको छ नि असली पुरानो।
हजुर, सबैले लेख्दैन, तपाईँ कहाँ लेख्छ?
हजुर
हुँदैन। कति तपाईँको के भन्छ अरे, असली पेडा भण्डार, पुरानो बाजेको, बुढो बाजेको, त्यो होइन।
हजुर
श्री बाबा बैजनाथको जुन हो नि, यो हो असली ओरिजिनल।
हजुर ए
अहिले पहिचान हुन्छ ओरिजिनलको। तपाईँको स्टाम्प मारेर दिन्छ, बिल दिन्छ, पेडा ब्रान्डेड दिन्छ, 10 दिनभित्र बिक्री हुने फिर्ता पनि लिन्छ उसले, आवाज आवाज भाडा दिन्छ, त्यसै भएर हुन्छ।
ए यताको जुन पुरानो छ नि, सबभन्दा पुरानो कुन छ? पुरानो मतलब सुरुमा बनेको।
यो आविष्कारको घर कहाँ छ?
हजुर
आर्मी क्याम्पदेखि दोस्रो पसल जुन छ नि पसल, त्यो अहिले गर्दैन, त्यहाँ उसको घर थियो।
हजुर ए पुरानो।
अहिले उसको घर छ तपाईँको आर्मी क्याम्पदेखि पश्चिमपट्टि त्यो हार्डवेयर खोलिसकेको छ।
ल धन्यवाद दाइ। मजा थियो।
चलो, निकै नै लोप हुन आँटेको यो अहिले गिद्ध देख्न सक्नुहुन्छ। यो बलान खोलाको छेउमा रहेको छ। बलान खोलाको ठ्याक्कै छेउतिर यो गिद्ध
ठ्याक्कै तँलाई लाहान नगरपालिका।
लाहान प्रवेश गर्दाखेरि यहाँनिर ठ्याक्क बलान खोला पार गरिसकेपछि।
भनिन्छ प्रेमले जात, वर्ण र उमेर हेर्दैन र प्रेम अजर अमर पनि हुन्छ।
लाहान नगरपालिकामा रहेको एउटा ऐतिहासिक तथा धार्मिक वनले प्रेमको यस्तै भावनालाई प्रतिनिधित्व गर्छ। लाहान नगरपालिका 12 र 22 को बीचमा अवस्थित प्राचीन सलहेस फुलबारी प्रेमको प्रतीक स्वरूप वर्षमा एक दिन मात्र फुल्ने फूलका लागि चर्चित छ।
ओके, फाइनली गाइज हामी अहिले लाहानको फुलबारी मेलामा आइसकेका छौँ र मसँग सुरज दाई अनि भागवत दाई हुनुहुन्छ।
भागवत सर,
र बिहान एकदमै घाम भयो कारणले हामी एकछिन रेस्ट गऱ्यौँ होइन। अनि त्यसपछि अहिले फाइनली 6 भइसकेको छ र हामी अब त्यहाँ गएर घुमफिर गर्नु पर्नेछ। घुमफिर गर्छु, तपाईँलाई एक्सप्लोर गर्छु फुलबारी मेला। के दाई?
फुलबारी मेला। यस, सो अब हामी यहाँ फुलबारी मेला पुग्ने आँटेका छौँ।
हजुर
फुलबारी मेला अब यहाँदेखि हामी यो सर्टकट बाटो एउटा लिएका छौँ। यो मत्स्य विकास केन्द्रमा हामी अहिले छौँ र मत्स्य विकास केन्द्र भएर यहाँ पछाडिको बाटो हामी ठ्याक्कै मेलामा पुग्नेछौँ र मेलामा पुगेर त्यहाँभित्र जङ्गलमा जानुपर्ने हुन्छ।
हजुर, एकदम धुलो
त्यो जङ्गलभित्र चाहिँ त्यहाँ रुखनिर पुग्नलाई पनि धेरै नै सङ्घर्ष रहेको छ, किनभने यहाँनिर भनेको लाखौँको भिड हुने गर्दछ। प्रत्येक वर्ष यहाँ 5 लाखभन्दा बढी भक्तजनहरू यहाँनिर यो मेला भिजिट गर्नुहुन्छ। यहाँ लाहानको मात्रै होइन भिजिटर्सहरू, सिराहाको मात्रै होइन, यहाँनिर नेपालको विभिन्न जिल्लाहरूबाट साथै बिहार युपी को विभिन्न जिल्लाहरूबाट, इन्डियाहरूबाट पनि यहाँनिर पर्यटकहरू आउने गर्दछन्। र यस एक दिन पहिला आएर यहाँनिर बोकाको बलि पनि यहाँ दिने चलन छ र यहीँ बसेर खाने त्यो एउटा पुरानो चलन, एउटा पुरानो रहेको छ।
इन्डियादेखि झन् एक दिन पहिला नै आउँछ।
त्यसैलाई फलो गर्छन् यहाँनिर। र हामी अहिले गएर त्यो फुललाई हामी अब्जर्भ गर्नेछौँ, त्यहाँ जानेछौँ। Thank you.
Keep watching.
प्रेमको प्रतीक स्वरूप वर्षमा एक दिन मात्र फुल्ने रहस्यमयी फूल हेर्न प्रत्येक वर्ष वैशाख 1 गतेका दिन सो ठाउँमा ठूलो मेला लाग्दै आएको छ। स्थानीय भाषामा हारम भनिने सुनाखरीको रुखमा सो रहस्यमयी फूल प्रत्येक वैशाख 1 मा फुल्ने गरेको छ। सो जंगलमा अन्य कैयौं सुनाखरीका रुख भए पनि अन्य नफुल्ने तर निश्चित रुखमा मात्र फुल्ने गरेकाले पनि त्यसरी फुलेको फूललाई अनौठो रूपमा लिने गरिएको छ। सो क्षेत्रका राजा र मालिनी बीचको प्रेमिल किंवदन्तीसँग जोडिएकाले सुनाखरीको त्यो फूललाई अमर प्रेमको प्रतीकको रूपमा पूजा गर्ने गरिन्छ।
आफ्नो
वैशाख।
कहने छेलौं आबू आबू आस हम लगौने छी, रंग बिरंगी मेला में अहीं के बाट हम ताकै छी।
हम एलो फुलबाड़ी मेला में, हम एलो फुलबाड़ी मेला में, पड़लो नैनक झमेला में, हमर नैनक निदड़ गेल, ओय माँ, हमर नैनक निदड़ गेल बड़का प्रेमक मेला में। हम।
विक्रम सम्वत 1325 मा सो क्षेत्र महिसोथा राज्यको रूपमा प्रसिद्ध थियो र सो राज्यका राजा थिए सलहेस। राजा सलहेस र कुस्मा अर्थात् फुलबारीकी मालिनी बीच प्रगाढ प्रेम थियो, तर एक अर्कालाई हृदयदेखि मन पराएको भए पनि पारिवारिक कारणले सलहेस र कुस्मा बीच बिहे हुन सकेन। राजा सलहेसको प्रतीक्षामा वैशाखको पहिलो दिन हारमको रुखमा फूलको माला भएर देखा पर्ने भनेपछि सलहेसको प्रतीक्षामा प्रत्येक वर्षको पहिलो दिन सो रुखमा मालिनी फूलको माला भएर देखा पर्ने गरेको विश्वास गरिन्छ।
यता चाहिँ।
त्यो भनिदिने ल एकपल्ट।
मेलामा के त मूर्ति त
मूर्ति हेऱ्यो अनि के के खायो?
समोसा।
समोसा खायो। राम्रो लाग्यो तिमीलाई मेला आज?
चाउमिन।
र मेला कस्तो राम्रो लाग्यो तिमीलाई?
मोमो।
मेला कस्तो लाग्यो? राम्रो रमाइलो भयो?
हो।
हो, कोसँग गएको थियो?
मामु।
ल।
मामु। मम्मी।